नमस्कार।
नमस्कार।
अस्ति जुन तपाईँलाई चिठी दिएको थियो काउन्सिलरहरूले, त्यस विषयमा आज के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण नगरवासीलाई सर्वप्रथम हार्दिक अभिवादन। अनि त्यो चिठीको विषयमा साथै अब यो विषयमा सम्पूर्ण नगरवासीहरूलाई पनि धेरै अब उत्सुकता भइरहेको होला, अनि हाम्रो चिठी दिने काउन्सिलरहरूलाई पनि भइरहेको होला, किनभने त्यसको सायदै 2-3 दिन बाद एउटा भिडियो पनि आएको थियो कि चन्दनले छिटो मिटिङ बोलाइदिइहालिदिनुहोस् है म्याडमले भन्दै थियो। अनि तिमीहरू सुर्ताउनु पर्दैन, त्यो मिटिङ म नबोलाएर बसिराख्ने होइन, किन त्यो चिठी आएपछि हामी अवश्य नै मिटिङ बोलाउनु पर्ने हो, एक्टलाई फलो गरेर हामी मिटिङ गरेको छौँ। तर दुःखको कुरा त्यो दिन जस्तो प्रकारले तिमीहरूले मलाई एट्याक गर्यौ है, जस्तो प्रकारको मब लिएर आयो, त्यो 17 जना काउन्सिलर मात्रै लिएर आउँदाखेरि भइहाल्ने कुरा हो, त्यसमा कुनै ठुलो इस्यु पनि थिएन र त्यसको म घोर निन्दा गर्दछु नोमनको प्रतिनिधित्वमा जस्तो प्रकारले चाहिँ अब म माथि त्यसो मिसबिहेभ गर्यो, त्यसरी आयो नगरपालिकाको अफिसमा एउटा भोट अफ नो कन्फिडेन्सको लागि चाहिँ मुभ गर्नु एउटा लेटर दिनु, त्यो सिग्नेचरसित एकैजनाले काउन्सिलरले दिँदा पनि भइहाल्ने थियो, त्यस्तो ठुलो हङ्गामा गर्नुपर्ने कुनै जरुरत थियो जस्तो मलाई लाग्दैन। त्यसको चाहिँ म एकदमै निन्दा गर्छु। त्यहाँ जो चाहिँ बज्र गाई कि के भन्ने तिमीहरूको लिडर थियो, उहाँले त्यसको अलिकति पहिला इलेक्सनको टाइममा पनि धेरै मलाई मिसबिहेभ गर्नुभएको थियो मेरो च्याम्बरमा। त्यति बेला उहाँसित थुप्रै अरू पार्टीको पनि प्रतिनिधिहरू आउनुभएको थियो। त्यो दिन सायद हाम्रो प्रवीण जिम्बा दाजु नहुनु भएको भए त्यो दिन पनि ठुलै झगडा हुन्थ्यो होला नगरपालिकाको मेरो च्याम्बरमा। त्यो कुरा पनि मैले कसैसित सेयर पनि गरिनँ। त्यहाँनिर हाम्रो गोर्खालीको प्रताप खातीज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँहरू एकदमै जेन्टलम्यानहरू, उहाँहरू सायद हाम्रो लोकल पनि भएर होला, सायद मलाई पहिल्यैदेखि चिनेर होला, उहाँ आउने सबै एकदमै भद्र मानिसहरू हुनुहुन्थ्यो। तर उहाँ बज्र गाई कि के भन्ने चाहिँ मैले उहाँलाई त्यो दिन पनि भने, तपाईँ यहाँको लोकल सायद होइन होला, मैले तपाईँलाई फर्स्ट देखेको भनेर त्यो दिन पनि उहाँले धेरै मिसबिहेभ गरेर जानुभएको थियो। अनि त्यो लेटर दिँदाखेरि पनि उहाँ र लोकलकै प्रतिनिधित्वमा उहाँहरू आउनुभएको थियो र त्यसको चाहिँ म एकदमै घोर निन्दा गर्दछु। त्यो च्याम्बरमा त्यति धेरै ठुलो जुलुस लिएर आउनुपर्ने कुनै औचित्य थियो, त्यसको जरुरत थियो जस्तो मलाई लाग्दैन। अनि जुन चाहिँ अहिले हाम्रो नगर पार्षदहरूलाई चाहिँ नजरबन्द गरेर एउटा घरमा बन्द गरेर राखेको छ, त्यसको पनि म निन्दा गर्दछु। अहिले यहाँ जतिजना पनि हाम्रो काउन्सिलरहरू छ, उहाँहरू एकदम खुल्ला बसिरहेको छ। हाम्रो पार्टीले, मैले, हामीले उहाँहरूलाई घरमा थुनेर एउटा कोठामा बन्द गरेर भिडियोमा यो बोल त्यो बोल भन्दै हामीले छोड्नु परिरहेको छैन, स्वतन्त्र रूपले बसेको छ। भोलिको दिनमा कसको फेभरमा भोट गर्छ त्यो हामी भन्न पनि सक्दैनौँ, म पनि भन्न सक्दिनँ, तर उनीहरू आफ्नो आफ्नै खुसीले बसिरहेको छ। अनि अहिले डेली मेरो काउन्सिलर भाइ बहिनीहरूलाई भिडियो कल गरेर, वाट्सएपमा मेसेज गरेर प्रेसराइज दिँदैछ। अनि कतिजना काउन्सिलर घरमा डेली मान्छे पठाउँदैछ कि कुकुरसम्म पनि हेरिदिन्छु यता आउनु भनेर। र बोर्ड फर्मेसन चाहिँ यहाँ हुन्छ है, मिटिङ चाहिँ यहाँ हुन्छ, उता चाहिँ कहाँ जानुपर्ने, मैले त्यो कुरा पनि बुझिनँ। तर त्यसको पनि म एकदमै निन्दा गर्दछु। मेरो काउन्सिलरले मलाई जति बेला पनि जसले पनि वाट्सएपमा मेसेज पठाउँछ, फोन गर्छ, मलाई रिपोर्ट गरि नै हाल्छ, तर मैले त्यो कुरा पार्टीलाई पनि रिपोर्ट गरेको छुइनँ, कसैलाई पनि यो कुरा सेयर पनि गरेको छुइनँ। अब यो सायदै यो भिडियो हाम्रो पार्टीको प्रतिनिधिले पनि हेर्नुभयो भने थाहा पाउनुहुनेछ र यस्तो कुराहरू हुँदैछ। यसको तपाईँहरू मिटिङमा आउँदाखेरि को कोले कता कता भोट दिन्छ त्यो देखिहाल्छ। यसरी प्रेसर गर्दै, लोभ देखाउँदै, के के गर्दै बोलाउने कार्यहरू नगरिदिनु होला, किनभने अहिले पनि उता बस्ने पनि सबैजना होइन, 5-6 जना धेरै प्रेसरमा छ, उनीहरू रुँदैछ, मसित कन्ट्याक्ट गर्ने कोसिस गर्दैछ। उहाँहरूलाई बन्द गरेर राखेको रहेछ, एक रात दुई रात या कता राखेर फेरि सिक्किम भएर फेरि नेपाल लगेर फेरि उनीहरूलाई दिल्ली लाने कुरा रहेछ। उहाँहरू धेरै प्रेसरमा परिरहेको छ र उहाँहरूले मुक्ति पाउनुपर्छ। उहाँहरूको आफ्नै चेतनाले जोसुकैलाई भोट लाओस्, त्यो कुनै कुरा ठुलो कुरा होइन। अनि गोर्खाल्यान्डको जहाँसम्म कुरा विषय लिएर यो हुँदैछ र यो के कसो हो, यो त जनसाधारणले आफै बुझ्ने आफै हेर्ने निवेदन गर्दछु। र गोर्खाल्यान्डको प्रतिको कसको के डेडिकेसन छ के छ है, त्यो त सायद समयले र जनसाधारणले नै त्यसको न्याय पनि गर्छ होला, त्यसको सही अब त्यस जाँच पडताल पनि गर्नु सक्नुहुन्छ होला। अनि 86देखिको यता नै सायदै गोर्खाल्यान्डको लागि को कसको कति कति योगदान थियो आफूले आफ्नै मनमा पनि हेर्नुपर्छ होला। र अहिले गोर्खाल्यान्डको नाममा यसरी नगरपालिकाको बोर्डमा एट्याक गर्नु पनि मैले त्यो कुराहरू पनि क्लियरली बुझेको पनि छुइनँ र सायद अब हामी त्यति बुझ्ने सक्षम नभएर होला, उहाँहरू जस्तो ठुलो ठुलो गोर्खाल्यान्डको कुराहरू हामीले नबुझेर होला, हामीले यो सायद नगरपालिकाको नियम कानुन नबुझेर होला कि उहाँहरूले नै बुझ्नु भएर सायद गोर्खाल्यान्डको लागि यो नगरपालिकाको बोर्ड पनि पल्टाउनुपर्छ भन्ने पनि सायद कहीँ त्यसको कुराहरू लुकेको छ र, तर मैले चाहिँ यो कुरा बुझिनँ। अनि जस्तो प्रकारले हाम्रो काउन्सिलरहरूलाई त्यो बन्द गरेर राखेको छ, उनीहरूको स्वतन्त्रताको हनन हुनु हुँदैन। नगरपालिकाको बोर्ड मात्रै नभएर चाहिँ उहाँहरूको नगर पार्षद पार्षदिका मात्रै नभएर उहाँहरू चाहिँ एउटा इन्डिपेन्डेन्ट एउटा इन्डिभिजुअल पनि हो, कसैको घरको बुढा छोरा बाउ आमा हो र आफ्नो पर्सनल लाइफ पनि छ हाम्रो उहाँहरूको सबैको, र पर्सनल लाइफ जिउनु पाउनुपर्छ। उहाँहरूको आफ्नो पर्सनल लाइफ पनि जिउनु पाइरहेको छैन, यसको म अलिकति निन्दा गर्दछु। अनि आउनेवाला दिनमा हामी म हिजो नै अस्तिको दिन मात्रै डिस्चार्ज भएको थिएँ र हिजो अफिस हामी गएर हाम्रो यो एकजना स्टाफको आमा बित्नु भएको थियो, त्यहाँ जाँदा क्यापिटलमा एउटा प्रोग्राममा जाँदा त्यो एक्टहरू अलिकति पढ्नु नपाएर हिजो चिठीहरू गर्नु पाएन। आज ईदको छुट्टी थियो र त्यसले गर्दा भोलि हामी अफिस गरेर एक्टहरूको फलो गरेर त्यसलाई पढेर हामी चाँडै यो मिटिङ पनि यहाँ बोलाउनेछौँ। अनि सम्पूर्ण हाम्रो जति पनि बाहिर अहिले भूमिगत हुनु बाध्य भएको काउन्सिलरहरूलाई फर्केर आउनु म आह्वान गर्दछु। फर्केर आउनुको मतलब मसित बसेर मलाई चेयरम्यान राख्नु भन्ने कुरो नै, चेयर कसैको पेवा पनि होइन, पर्मानेन्ट पनि होइन र म यो चेयरमा बसिराख्नुपर्छ भन्ने कुनै मेरो त्यो कम्पल्सन पनि छैन। म चेयरम्यान हुनुको लागि पनि यो पार्टीकोमा आएको होइन र यो कोइन्सिडेन्टली गोर्खाल्यान्डको आन्दोलनमा हिँड्दा हिँड्दै यहाँ पुगेको हो। यो चेयर आजै जान्छ भन्ने पनि केही छैन, भोलि जान्छ भन्ने पनि केही छैन। तर गोर्खाल्यान्डको लागि मैले बुझेको अनुसारको गोर्खाल्यान्डको लागि दिनुपर्ने योगदान चाहिँ म अवश्य नै दिएको हुन्छु। तर गोर्खाल्यान्डको आन्दोलन, गोर्खाल्यान्डको चाहना र नगरपालिकाको भोटसित चाहिँ मैले चाहिँ कतै केही देखिनँ, बुझिनँ। यो पनि उहाँहरू आयो भने सायद अलिकति बुझाइदिने पनि म निवेदन गर्दछु है। र गोर्खाल्यान्डको माया खै हामीलाई कम्ती उहाँहरूलाई बेसी हो कि के हो, अलिकति हामी क्लियर पनि भएको छैनौँ र सायदै जनसाधारण पनि यो विषयमा क्लियर भएको छैन होला। र यस्तो थुप्रै कुराहरू छ, उहाँहरूलाई भेट्यो भने म पनि एकपल्ट सोध्नु मन लागिरहेको छ है। र जति पनि बाहिर भएको काउन्सिलरहरूलाई आएर आफ्नो घरमा सुरक्षित बसेर आफ्नो पर्सनल लाइफ पनि जिउने म उहाँहरूलाई जिउनु पाउनुपर्छ भन्ने एउटा रिक्वेस्ट पनि गर्दछु। यसरी नजर बन्द गरेर कब्जा गरेर चाहिँ अब राख्नु चाहिँ अलिकति ठिक पनि होइन होला। र यहाँ जति पनि काउन्सिलरहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले घर घरमा गएर भेट्नुभयो भने आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो पर्सनल लाइफ जिउनु पाइरहनु भएको छ, जिइरहनु भएको छ र अरूले पनि त्यसै जिउनु पाउनुपर्छ र तपाईँहरू फर्केर आएर आफ्नो घरमा बस्नुहोस् भन्ने म एउटा निवेदन पनि टक्राउँदछु। र अरू त यहाँनिर जुन चाहिँ अशान्तिको सिर्जना भएको छ त्यसको पनि म घोर निन्दा गर्दछु। भोट जितेको 8 दिन नभई यसरी अशान्ति गर्नेहरूले अब 5 वर्षभित्रमा त गोर्खाल्यान्ड ल्याउनु पर्ने हो, पब्लिकलाई गोर्खाल्यान्डको सेन्टिमेन्टसित खेलेर भोट जितिएको हो। तर यो नभएर चाहिँ यहाँनिर अर्कै स्थितिको सिर्जना भइरहेको छ र नगरवासीलाई, सम्पूर्ण पहाडवासीलाई शान्ति कायम गरिराखिदिने म निवेदन पनि गर्दछु। र हामी शान्तिसित सबै मिलेर बसौँ। यो भोट चौकीमा जो आए पनि केही मलाई त्यो दुःख मन छैन, तर सबै आफ्नो घरमा बस्नु पाउनुपर्छ। गोर्खाल्यान्डको नाममा अरूको घरहरू यसरी बिगारिदिनु हुँदैन। घरमा बसिरहेको आफ्नो गृहिणीहरूलाई, कतिजना है बाउहरूलाई, कति छोराहरू यसरी घरबाट टाढो लगिदिनु चाहिँ मलाई अब ठिक जस्तो पनि लागेन। आन्दोलन भयो भने त सडकमै भयो भने त यहीँ हुनुपर्थ्यो र यो कुराहरू हामी अलिकति क्लियर पनि छैनौँ। र अरू त के भन्नु है, त्यति नै मेरो सम्पूर्ण नगरवासीलाई यही। अर्को एउटा चाहिँ सुझाव के र सूचना के छ भने अहिले नगरवासीले जो जसको नगर पार्षद पार्षदिका गोर्खाल्यान्डको नाममा वार्ड घर सबै छोडेर जानुभएको छ, त्यहाँको वार्डवासीलाई धेरै दुःख भइरहेछ। कारण अहिले नर्सिङको फर्म इस्यु भइरहेको रहेछ र त्यहाँ रेसिडेन्सियल चाहिँदो रहेछ। तपाईँहरू निर्धक्कसितले अफिसमा आउनुहोस्, हामी दिनेछौँ। मेरो घरमै आउँदाखेरि पनि हुन्छ, तपाईँको छेउछेउको वार्ड काउन्सिलरमा जानुभयो भने पनि पाइहाल्नुहुनेछ र तपाईँहरूलाई कुनै पनि प्रकारको दुःख हुने छैन। जबसम्म हाम्रो यो भोट भएर उहाँहरूले यो चेयर सम्हाल्नु हुँदैन तबसम्म हामी छौँ र आज भोलि कहिले उहाँहरूले सायद टेक ओभर गरिहाल्नुहुन्छ। तर त्यतिन्जेलसम्म तपाईँहरूलाई अब उहाँहरूलाई पर्खिराख्नु असुविधा भएर चाहिहालेको खण्डमा चाहिँ तपाईँहरू नगरपालिका अफिसमा, मेरो घरमा, हाम्रो काउन्सिलरकोमा जान सक्नुहुनेछ भनेर यो पनि हामी सूचना दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद।